हेलो हेलो नमस्ते, म जयकिशन बस्नेत। बिहानको 4 बज्यो, हामी छौँ काभ्रेमा। बिहान 4 बजी उठिसक्यो। यहाँ हाम्रो माथि वरिष्ठ मेकअप म्यान रवि केसी उहाँ नि तयार भइसक्नुभयो। हामी बिहान बिहान किन उठ्यौँ अब म तपाईँहरूलाई भन्दै जान्छु। आज हाम्रो छायाङ्कन भइरहेको नेपाली कथानक चलचित्र चाँडै फर्की आऊ। हाम्रो प्रोडक्सनले हामीलाई 3 बजे उठायो। आज 4 बजे बिहानै सुटिङ गर्ने रे। हामी चाहिँ उठिसक्यौँ। रवि केसी उठिसक्नु भयो, म पनि उठिसकेँ। यो अँध्यारो छ, तपाईँले मलाई देखिरहनु भएको छ कि छैन कुनै। आयो आयो, हामी बसेको भन्दा अलि माथि नै छ अरू युनिटहरू बसेको। हिजो राति निर्देशक हाम्रो अनिल लामाजीले आज 4 बजे क्यामेरा अन गर्ने भन्नुभयो अरे। मलाई हाम्रो कृतिम तिवारीले 3 बजे उठायो, हामी त उठ्यौँ। अब युनिट उठाएछ कि छैन हामी हेर्छौँ है। के झलमल्ल बत्ती बलिरहेछ, जुनकिरी कराइरहेछ। हामी चाहिँ बिहान 4 बजे रेडी भइसक्यौँ। अरू युनिट रेडी भएको छ कि छैन अब हेर्छौँ है त हामी। Early morning walk, morning walk मात्र होइन, अर्ली मर्निङ वाक। बिहान बिहानै बाघ आउला नि टेन्सन छ यार, बाघ आयो नि बर्बाद। रवि आउँदैछ, म त एक्लै हिँडिरहेको छु यार। म देखाएको छ, अलिअलि देखिरह होला। यो साँच्चीकै भनेको कि ख्यालख्याल भनेको थाहा छैन। म चाहिँ उठ्थेँ होइन। यहाँ सुत्न अलिकति असिलो पनि छ कि यो ठाउँमा, किन भन्ने कुरो म अहिले उज्यालो भएपछि तपाईँहरूलाई देखाउँला। म सुत्ने रुममा 9 जना सुत्छ यार, 9 जना। गाह्रो तालले निदाउन खोजेको थिएँ, उठाइहाल्यो यार। ए हो, ल यहाँ चाहिँ म सुटिङ हुने ठाउँमा आइसकेँ। यहाँ चाहिँ अलि उज्यालो छ, उज्यालो भने मतलब बत्तीको। गुड मर्निङ। के खाएर 3 बजे उठाएर
दाइ बत्ती आउँदैन आज 3 दिन।
हो र? मलाई 3 बजे उठाउने मान्छे कृत्रिम तिवारी सुतै थिएन म त।
कहाँ थियो रातभरि सुत्ने छैन।
किन घुरेर
भिडियो होइन, भिडियो चाहिँ भिडियो
को गोटे हो?
गोटे हो।
त्यो अलिकति ओर्नी खोल्न यिनीहरूलाई आनन्द रहेछ बरु।
हिजो म यहीँ सुतेको त हो, रातभरि सुत्नु सक्दैन। 3 दिन भयो मैले नसुतेको।
हो र?
हिजो अलिकति लाइट
म त आएदेखि नै
सुत्नु पाएन है।
सुत्यो भने तातो पनि आयो।
यो बेलुकी खिचे भिडियो यिनीहरूको।
हो।
ल ल,
आमामा गोरेर
उठाउनु न, के उठिरहेको?
को यो? ए म।
स्वाद ढिलो हो।
यिनीहरूले मलाई
हाम्रो कृत्रिम तिवारी घर घर घुरिरहेछ यहाँ।
दाइ
Good morning दाइ। Good morning.
दाइ उठ्नु त दाइ आउनु आउनु।
गुड मर्निङ होइन, दुध मर्निङ।
कुन कोठामा गर्ने दाइ?
ओ हाम्रो गोटे उठ्न साथ डान्स दिन्छु यहाँ।
हजुर
Good morning.
के विष्णु
ल उठो। यो ओछ्यान।
अझ नै उज्यालो भएको छैन यार।
खाउँ खाउँ चिया खाउँ। टेक्निसियनहरू अहिले भर्खर आइरहेको छन्, उठ्छन् त नि। टेक्निसियनहरू अहिले भर्खर सुत्यो हो क्या। हाम्रो यहाँ गोटे रेडी हुँदैछ, उठिसक्यो। निन्द्रामा पनि एक झड्का डान्स दिइसक्यो। हाम्रो निर्देशक अनिल लामाजी उठ्दै हुनुहुन्छ, यहाँभित्र हुनुहुन्छ। त निन्द्रा नि नाच्छस् क्या गोटे?
हजुर।
उठ्यौ? निन्द्रा पुग्यो? ए ल,
फेरि हिटोला दाइ
हाम्रो चिफ असिस्टेन्ट डाइरेक्टर सुभाष यहाँ प्यान्ट लगाएर रेडी हुँदै हुनुहुन्छ बिहान बिहानै। अहिले चाहिँ 4:15 भइसकेको छ। हाम्रो केही नायिकाहरू यो रुममा हुनुहुन्छ। कसको कसको सिन हो?
अहिले हजुरको सिङ्गल, अनि त्यसपछि हजुरको साथीहरूको, अनि त्यसपछि पछि उता ड्रइङ पनि छ अरे। तपाईँको ड्रइङ पनि गर्नु खोजेँ आज, ड्रइङ सिङ्गल सिङ्गल हुन्छ
ए म त रेडी भएर मेकअप पनि गरिसकेँ मैले।
हो।
उयो गरेर।
अब हजुरको स्टार्ट गरिहाल्ने सिङ्गल चाहिँ जुन त्यो हिजो थियो नि त यहाँ दुई सिन यहाँ तल।
ए 3 बजे उठाउने मलाई कृत्रिम कृत्य काम गर्ने।
3 बजे उठाउनु भन्ने चाहिँ उठाउनु परेन।
ठिक छ ठिक छ, चाँडो सुट सिधाएर जानुपर्छ होइन। ए हामी त रेडी पनि भइसक्यौँ, 4 बजे रेडी भइसक्यौँ।
त्यो खाट साट सबै चाहिन्छ नि।
डाइरेक्टर साहब उठ्न बाँकी छ।
आउनु त्यो।
अहिले बिहानको ठ्याक्कै 6 बज्यो, 6 बज्यो होइन, 6 बज्यो, चिया खाँदैछौँ। ओए कृत्रिम, यहाँ त अनुहार देखाउन। ओए कृत्रिम यहाँ आइज।
ल चिया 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 चिया,
मलाई 3 बजे उठाउने मान्छे देखाउनु खोजेँ मैले। ओए आइज,
ल चिया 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 चिया, ल चिया आयो।
यही हो, मलाई 3 बजे उठाउने। 3 बजे उठायो, हामी सबै उठिसक्यौँ, हामी सबै रेडी भइसक्यौँ। किन उठाइस् मलाई 3 बजे भने जनता जान्न चाहन्छ यसै त मलाई।
अब यहाँ डाइरेक्टरले त्यही भन्नुभएको छ, त्यही भएर 3 बजे उठाउनु भनेको छ, अनि त्यही भएर त।
अनि अरू कोही उठाएन, हामी मात्रै उठ्यौँ होइन।
हान्ने एउटा कानमा।
ए हाम्रो यहाँ टेक्निसियनहरू सब रेडी छ, गोटे नि रेडी भइसक्यो। ए हाम्रो क्यामराम्यान अन्सारी पनि रेडी भइसक्यो। मलाई 3 बजे उठाइदियो
आउँदैन दाइ
गोटे।
अहिले छैन।
नमस्कार।
3 बजेर उठाएर यहाँ सुटिङ नगर्ने मान्छेलाई के भन्न चाहन्छ?
दाइको जिउ यसो मालिस गरिदियो भन्नुपर्छ।
मालिस गर्ने बेला भएको छ नि, अहिले पर्दैन।
म मालिस गरिरहन्छु त।
यसो एउटा केजी गइहालोस्।
मोबाइल पाइहाल्यो तिनी भयो अब।
फिल्म हेर्दाखेरि एकदम रमाइलो हुन्छ होइन, सजिलो जस्तो लाग्छ तर एकदम गाह्रो हुन्छ यार। यहाँदेखि राम्ररी सुत्नै पाएको छैन। आज 2:45तिर यसो आँखा झिपिक्क होला जस्तो भइरहेको थियो। 3 बजे उठाइदिइहाल्यो। 3 बजीदेखि हामी एकदम रेडी पोजिसनमा छौँ, त्यही पनि सुटिङ हुँदैन होइन। एकदम कलाकारहरूलाई गाह्रो छ होइन कोटे, एकदम गाह्रो छ यार।
हो नि दाइ, दाइ रातभरि सुत्दै सुत्दैन होइन दाइ?
सुत्ने माहौलै छैन नि के गर्नु। 10 जना 11 जनाको ग्रुप छ मेरो रुममा त है। कोही पादिरहन्छन्, कोही घोरिरहन्छन्, कसैको मोजा गनाएर हैरान हुन्छ।
कोही घुरिरहन्छ,
ए यहाँ आएदेखि म बिरामी पर्न लागिसकेँ यार।
कति हाँस
किन हाँसे?
उयो मरेर म बसेन त तपाईँ सुत्नै पाउँदैन होला,
अनि फिल्म हेर्न मात्र सजिलो हो क्या, फिल्म खिच्नलाई एकदम गाह्रो छ यार। झन् यस्तै फिल्म भयो भने त झन् झरीझाँटै हुन्छ होइन, झरीझाँट।
बर्बाद हुन्छ।
तर आज उठेर थाहा पाएँ मैले, आज चाँडै 3 बजे उठेर थाहा पाएँ होइन।
मलाई मात्र पेलिरहेको छन् यो फिल्ममा। मेरो रुममा 10 जना कोद्या छन्। यहाँहरू सबै प्राइभेट प्राइभेट रुम रहेछ भन्ने पनि थाहा भयो होइन। अब मैले अलिकति विद्रोह गर्न मात्र बाँकी छ, मैले विद्रोह गरेँ भने खत्तम हुन्छ होइन।
हो हजुर, हो
होइन
बा
साँच्चै नै भने म रातभर नसुते यहाँ आएदेखि कैयौँ दिन भइसक्यो होइन।
ए
दुई चारजना पाँदै पाँदै रातभरि ढ्वाईं ढ्वाईं पाद्छन् है। घुर्नीमा च्याम्पियन यही दुईजना हुन्, घुर्नीमा च्याम्पियन।
हो त।
यो मेन पहिला यो घुर्ने
ए यो दाइ बबाल
ल देख्नु भएन, 10 जना मध्येमा दुईजना यिनीहरू पनि हुन्, अनि अरू 8 जना पनि त्यस्तै छन्।
बबाल घुर्ने भने यही हो।
पाद्नमा च्याम्पियन वा रुम गनाएर हैरान हुन्छ है।
दाइ,
झ्याल खोलिदिउँ त्यो किराहरू आउँछ, पक्न एकछिन बोल्दैछु।
ए
अनि त्यसपछि अनि खुट्टा गनाएर त्यस्तै होइन। एउटा खाटमा 4 जना सुत्छन्, यतापट्टि खाटमा 3 जना 7 जना, अनि म सुत्याभन्दा यतापट्टि अर्को 3 जना 7 3 10, म 11, बाहिर हाम्रो रवि केसी मदन दाई 11 2 13, कहाँ 10 13 पो रहेछ, 13 जना। घुर्नी यही हो, यो पनि हो।
म त धेरै घुर्दैन, खालि घुर्ने त यही हो।
हो
यसले रातभरि सुत्नु दिएन डाइरेक्टरलाई, त्यो दाइलाई।
यो रातभरि सुत्दैन। अनि त्यो ऊ त्यो दाइले फोटो पनि भिडियो ऊ
कति बजे क्यामेरा अन हुँदो रहेछ होइन, म देखाउँछु है तपाईँहरूलाई। 3 बजे उठेपछि कति बजे क्यामेरा अन हुन्छ। एकदम गाह्रो छ सुटिङ गर्नलाई, फिल्म हेर्न मात्र सजिलो, त्यही भएर कमेन्टमा जे पाए त्यही नलेख्नुहोस्। अब हाम्रो यो कोठामा सिन हुँदैछ, एकदम जस्ताले बारिएको छ, किनभने यसमा मेरो क्यारेक्टर अलिकति होइन बेरोजगार युवा त्यो भएर यस्तो छ। अब मलाई यहाँ एकजना मेरो गर्लफ्रेन्डको फोन आउँछ, गर्लफ्रेन्डलाई बसी टिक्नु नभएर मलाई फोन गर्छ अनि मलाई बोलाउँछ कतै, अनि त्यसपछि म जान्छु। यहाँ धुप बालेर पूजा गर्ने काम भइरहेछ। अहिलेको सिन खिच्दै हुनुहुन्छ हाम्रो असिस्टेन्ट डाइरेक्टर सुभाष। सुभाष के हो तिमी?
म गौतम दाइ।
गौतम है, सुभाष गौतम।
दाइ ल नमस्कार दाइ।
ल नमस्ते।
दाइ हामी स्टार्ट गरौँ है त।
ओके,
ल साथीहरू
हामीले 5:45 बजे क्यामेरा अन गर्न लागिसक्यौँ।
ल ठिक। यो खोल्ने के?
अनि यतिकै ट्र्याकमा सुधार ट्र्याक लगाइहाल्छ। 5:45 बजे हामीले क्यामेरा अन गरिसक्यौँ। सबलाई बधाई छ हामीलाई। अरूले इन्डोर सिन राति गर्छन्, हामी बिहान बिहानै गर्छौँ। जे चाँडै सिद्धाउनुपर्छ, ठिक छ ठिक छ, खट्नुपर्छ। मैले अहिले पनि भनिहालेँ, फिल्म हेर्न मात्र सजिलो हो, सुटिङ गर्न गाह्रो छ। हिजो हाम्रो अन्सारीहरू आज रिल्याक्स गर्ने भनेर राति ढिला सुतिरहेको थिएँ, झन् आज बिहान चाँडै उठाइदिएँ।
होइन, म त आँखा खोल्दा त मलाई त यसो हेरेर थिएँ।
म त सुत्ने बेला भइरहेको थियो यार। हाम्रो टेक्निसियनहरू यहीँ बसिरहनु भएको छ होइन। म बस्ने त यस्तो, हामी बस्ने यस्तै हो, किनभने गाउँ हो होइन, गाउँमा यस्तै हो। यहाँ कतिजना सुत्छ? यहाँ कतिजना सुत्छ?
पाँचजना।
पाँचजना। ल हेर्नुहोस्, यहाँ हामीलाई कम त दुःख छ। यो क्यामेरामा ठुलो देखियो होला, यति नै ठाउँ हो। यहाँ 5 जना सुत्छ। ए तल पनि ठाउँ रहेछ फेरि। मेरोमा त भनिहालेँ 13 जना छौँ हामी त, 13 जना। पाँदै पाँदै पार्छन् यार, पादेर हैरान पार्छन् यार। हामीले एउटा सिन सिद्धाइसक्यौँ, हामी अब दोस्रो सिनमा जाँदैछौँ। मैले ड्रेस पनि चेन्ज गरिसकेँ। चाँडै फर्किआऊ। बिहान बिहान हामीले 6 बजे 2 सिन भ्याइसक्यौँ। यहाँबाट चाहिँ हामी भकुन्डे बेसी सुटिङ गर्न जाने भन्ने कुरा छ केही दिनमा। त्यहाँ चाहिँ अति गर्मी छ अरे होइन, गर्मी खप्नै सकिँदैन, के के हुन्छ अब हेर्दैछौँ, बर्बाद छ यार। अब हामी तेस्रो सिनको तयारीमा छौँ। अलिअलि रिस मर्दै गइरहेछ, किनभने काम भटाभट भइरहेछ नि त होइन। अब चिफ असिस्टेन्ट डाइरेक्टर सुभाषले अर्को सिन तयार गर्दै हुनुहुन्छ।
होइन पहिला दाइले बोल्छ, हेर्न यार विष्णु, मलाई मुनाले भोलि घुम्न जाउँ भनेकी छे, के गर्ने होला यार? विष्णु तिमी दाइले बोल्नु विष्णु
असिस्टेन्ट डाइरेक्टर सुभाष यहाँ डायलग सिकाउँदै हुनुहुन्छ।
हो र?
अरू त सब सेन्टी फ्ल्याट हो, वार वार घुरिरहनु भएको छ। 7 बजिसक्यो।
एकदमै घाम छ आज।
घामै घाम।
आज हाम्रो एकजना नयाँ कलाकार आउनु भएको छ।
ल ए शीतला
मेरो खोर्सानी कसको?
ऊ यो नानी
पहिला
मलाई एकदमै यहाँ बिहानै बेलुकै दिउँसै होइन एकदम दामी चिया पकाएर खुवाउने नानी उहाँ हो।
मै हो।
तिम्रो नाम के ल भन्दा
मेरो नाम अञ्जना खनाल। यदि हजुरहरूलाई पनि
कति फास्ट भने बुझेन।
हेलो नमस्ते सबैजनालाई, म अञ्जना खनाल। यदि हजुरहरू सबैजनालाई चिया खान मन लाग्छ भने मेरो घरमा आउँदा हुन्छ है।
एकदम बवाल भरि बवाल चिया।
यस्तो बबाल बनाउँछु म चिया, त्यति मिठो बनाउँछु हेर्नु।
दाइ काट्ने भने
अहिले हाम्रै अखाडामा छौँ हामी, यो ठाउँ देखिसक्नु भयो होला। अब यहाँको चिया फ्लप, उहाँको चिया दामी।
किनकि मेरो नाम अञ्जना खनाल,
अञ्जना खनाल सरोज खनालको भतिजी होइन होइन भने सरोज खनाल दाइ के।
सरोज खनाल। ए चिन्छु मैले। खोइ ठुलो मम्मी फ्रिजमा हालेको छैन?
ए
फ्रिजको के
खाली बस्दैन नि अहिले।
होस गर्नु छोड्छु, खासै बस्नु, तातो पानी खान्छु म।
यहाँको लोकल मान्छेलाई समेत गर्मी भएर यस्तो भइरहेछ,
के एकदमै गर्मी, एकदमै अब्बा।
हामीलाई झन् के भयो होला। ओ हाम्रो यहाँ मुन्द्रे भाइ यहाँ मुन्द्रा लाउँदै हल्लिरहेछ। उसको सिन आएको थियो भएको छैन है, के भयो भएको छैन?
भएको छैन। कलेजको हो।
ए
अब सकिला भाखाने अब जानुपर्छ,
कलेजको टपर टुइया हो क्या डन हो?
त्यस्तै भन्नुपर्छ।
मुन्द्रे डन। कतिवटा मुन्द्रा लाग्छ भन त?
अहिले 9वटा
9वटा छ कानमा मात्रै?
कानमा मात्रै,
4 5 6 7 8 9वटा रहेछ। अन्त कहाँ कहाँ लाग्छ?
अन्त फुलिलाएको छु,
भोलि पनि छ? ए चस्माले छेकिरहेको छ। अरू अन्त कहाँ कहाँ लाग्छ?
अन्त त लाएन, अब लाउनु पर्छ।
नलाउने ठाउँमा त लाग्छ छैन।
छैन
त्यो कुन कुन फिल्ममा देखाएको थिएँ कि मैले।
त्यो त फेरि चाहिँदैन, अहिले पढ्ने केटा
अन्य केटै हो, बिहा गरेको छैन,
हो। छैन,
बिहे नभए पनि जन्ती गएको छ होला नि त।
जति त गएको छु, जति त जानु परिहाल्यो नि, यहाँ बोलाइहाल्छ, के गर्नु पार्टी।
हो, मैले किन सोधेँ भने हाम्रो निरुको चाहिँ अन्त पनि छ क्या, देखाइदियो। ब्यागले छेकिरहेको छ, मैले हिजोको भिडियोमा देखाएको थिएँ। बिहानदेखि काम गरेछौँ हामी। अहिले यहाँ पसलको सिन पनि हामीले 2-3 टा सिद्ध्यायौँ। अब साफ भोक लाग्यो यार, दिउँसोको 3-4 पनि भइसक्यो। अब यो गर्मीले गर्दा केही खान पनि मन छैन कि, म त बिरामी पर्ला जस्तो भइसक्यो यार। बिहान 3 बजेदेखि सुटिङ सुरु गरेँ, दिउँसोको 3 बजिसक्यो भने मतलब 12 घन्टा। ए भारी बोक्यो हिँड्यो, भारी नै यति गरौँ छ कि सबै कन्टिन्युटी लुगाहरू थियो। त्यही हो। अब म खाना खाने ठाउँमा आइसकेँ। कालीको हालत झन् दिनदिनै खराब खराब हुँदैछ फोहोरहरू। ओ हाम्रो लक्ष्मण दाई आउनुभएछ, लक्ष्मण विक्रम बस्नेत। म खाना खान जान्ला दाइ।
ल हुन्छ, हवस् सर, हामीले खायौँ सर।
ल
हाई, राम्रोसँग खाना खाएर आइसक्यो है।
ल सुदन हेरेछु त, गर्मी छ अलिकति खाइन्छ कि। चाहिँ बस्ने अखाडा हाम्रो किचन।
त्यहाँ हुन भित्र पठाइदिनु।
चिसो पनि हुन्छ।
यहाँ त खाना थप्नु पऱ्यो नि त।
पानी परिरहेछ। 1 2 3 4 5, मैले 6, त्यसपछि मदन दाई 7, रवि केसी 8, हाम्रो कोटे 9, अनि कोसरको, अनि हाम्रो उसको भाइको नाम के अरे, हाम्रो यहाँको त्यहाँ सुत्ने अर्को भाइको नाम तिमीसँग सुत्ने के उता छेउमा भयो हिजो अस्ति सुत्ने कि तिमीसँग?
त्यो यहाँको घरबेटीको पछि होइन, के त्यो भाइको नाम
उसको नाम बेसी 11 होइन, एलिस भन्ने 12, अर्को एकजना छ झन् ज्याङको 13।
एलिस कि के हो?
मेरो योपालि फिल्मको रुम पार्टनर हामी नै हो। यही अहिले चाहिँ दिउँसो भए भएर हामी मात्रै छौँ। कतिजना? 1 2 3 4 5, मैले 6, मसँगै 6जना, 7जना खै कता कता अहिले पानीमा कता कता अल्झिरहनु भएको छ। गाई भैँसीको दाना कहिलेकाहीँ भोक लाग्यो भने हामी राति यही पनि झिकेर खान्छौँ। कुखुराको दाना चाहिँ ऊ त्यो हाम्रो कृत्रिम तिवारीले खान्छ होइन, उसले भैँसीको दाना खान्छ हौ यहाँको बिचको, ए माथिको गाई भैँसीको दाना कृत्रिम, कुखुराको दाना हामी। यो चाहिँ खै के को हो? यो सुँगुरको दाना हो कि
होइन, त्यो कुखुराकै हो, कुखुराकै हो।
कुखुरा
खोइ कहाँ छ खोइ,
हो त्यहाँ।
किन खाने बेला टाइम भएर?
म खान्छु।
उयो हाम्रो उता फर्केर सुत्ने चाहिँ हाम्रो राम, हाम्रो एकदम वरिष्ठ कुक राम, बोके राम भन्छौँ हामी। ऊ यहाँ यो मुन्द्रे भाइ हो, अरू यही हो। मैले खिचा थापेर दुईजना घुर्न छोडेँ। आज झन् 3 बजे उठेर सुटिङ सुरु गरेँ। आज टन्नै सिन सिद्धिएला भने पानीले डिस्टर्ब गऱ्यो यार, टेन्सनै भयो। आज नत्र हामी धेरै सिन सिद्धाउनेवाला थियौँ। बर्बाद छ मेरो काठमाडौँ बिचमा जाने बेला आइसक्यो। भोलि जान्छु होला म। भोलिसम्ममा यसो 10-20 सिन ठोकिहाल्नु भने मौसमले च्यालेन्ज गरिदियो। ए तिम्रो 3 बजे उठेर सुटिङ गर्ने बिहान बिहानै भनेर भगवान् रिसाएर लखा तिमीहरूलाई भनेर 3 बजे पानी पऱ्यो। अहिलेसम्म परा परेछ, यति मुसलधारे पानी छ कि के भन्ने। अब यहाँ तपाईँहरूले आवाज सुन्नु भएको छ नि, हामी सब झ्याल ढोका लाएर बसिरहेछौँ। त्यस्तै छ। अब पानी रह्यो भने खिचिन्छ। मेरो फेरि बिहा गर्ने भन्ने कुरा भइरहेछ यहाँ। मेरो अर्को बिहाको सिन खिच्ने रे, फेरि अर्को सुहागरात खिच्ने रे। अस्ति बिहाको र एउटा बिहा र एउटा सुहागरात त मोबाइल टिभीमा देखाइसकेँ होइन। अब अर्को बिहा र अर्को सुहागरात पनि आउने भयो। प्रतीक्षा गर्नु होला, मोबाइल टिभी सब्सक्राइब गर्दै गर्नु। दुईजना घुर्न थाल्यो अब, दुईजना। राति त एकैचोटि 13जना घुर्दाखेरि कोठा कस्तो हुन्छ होला। भाइरल बन्ने भने होइन, खै भाइरल बन्ने भने होइन त, खै त भाइरल बन्ने।
हस् दाइ, जाउँ न। नमस्ते सर, के छ, सन्चै हुनुहुन्छ? म गएँ दादा।
आमा छोरी हो
हो, आफ्नै।
आफ्नै? ए निन्द्रा पुग्यो?
पुग्यो हजुर, पुग्यो।
पुरा घुरेर सुतिरहेको थिएँ मैले खिचिदिरहेको थिएँ। आज हाम्रो ला के हो, हाम्रो यहाँ बाजे पुरा हिरो भएर आइरहनु भएको छ आज।
रुमाल सुमाल बाँधेर गेटो खतरा।
हाम्रो पण्डित बा हो, पण्डित बा हाम्रो। तपाईँको बिहा गराइदिने।
हिजो रातिको सट्टा आज दिनभर सुत्दैछ नि त, पानी पऱ्यो
के गर्ने, सुत्नु पऱ्यो।
पऱ्यो पऱ्यो।
बिहान 4 बजे उठेको, 3 बजे तपाईँलाई उठाएको मैले।
अनि तिमीहरू सुत्नु पाउँछ, हामी सुत्नु पाउँदैन। मलाई 3 बजे उठाउने मान्छे त 3 बजे उठाए नि दिउँसो पानी परेर खतम बनाइदियो। अरू यिनीहरू त सुत्न पाउँछन्, हामी त सुत्न नि पाउँदैन, सुटिङ भइरहन्छ।
क्या म
त्यस्तो छ। मेरो स्वास्नी ऊ माथि गइरहेछ। ऊ
खिच्ने? ए मिल्छ मिल्छ, फोटो खिच्नलाई किन फोटो खिच्ने त्यतै
फोटो के मैले भिडियो खिच्ने, अनि फोटो खिच्ने मान्छे किन लाज मान्छ?
झन् भाइरल हुन्छ।
अस्तिको भिडियोको हाम्रो नाबालिका आमा ओ के आयो मुखमा त्यो बच्चालाई। यो चाँडै फर्की आउमा मेरो एकदम धेरै बिहा भइरहेछ। आज पनि बिहा रे फेरि। अस्ति भर बिहा र सुहागरात मनाएको क्यामेरामा चाहिँ ओरिजिनलमा त कसले मनाउँछ थाहा छैन, होइन हो कि होइन भने?
हजुर हो,
ओरिजिनलमा त कसले मनाउँछ थाहा छैन, डुप्लिकेट चाहिँ मैले मनाएको थिएँ। आज फेरि बिहा रे, अब फेरि सुहागरात होला। अब यस्तो पो छ त्यहाँ। के रोल लेखेछ हौ मलाई यसमा यस्तो।
दिनमा कति 50वटा बिहा हुन्छ तपाईँको?
यो धेरै दिन सुटिङ गर्दा गर्दा होइन मेरो एनर्जी नै डाउन भइसक्यो, बोल्न नै अल्छी लाग्छ अहिले। बिहान 3 बजे उठ्यो, राति 2 बजे सुत्यो भने मतलब 15-20 मिनट।
हजुर कहिले भयो? तपाईँ भोलि काठमाडौँ जाने हो?
अब बिरामी नै पर्ला जस्तो भइसक्यो, जानु पर्यो। हजुर नमस्ते। ए अस्तिकै मन्दिरमा यो बिहा गर्न
त्यो मन्दिरको नाम भन्नु।
भीमसेन बलदेव भीमसेन भनेर कराउँथेँ, अहिले कराउने आँट पनि छैन यार।
अस्ति लाउनु भएको थिएन है? अस्तिको लाउनु भएको थिएन है? थिएन है?
अब अस्तिको मतलबै भएन, किन लाइन बस्यो? ए
यहाँ कहाँ लाग्यो?
सब जन्तीहरू, तर बेहुलाको कोट नै छैन, किनभने हामी भागेर बिहा गरेर आउँ त्यही भएर। बुढी मेरो सिन्दुर हाम्रो रवि केसीले हाल्दैछ।
सुन्नु न अब छ नि, अब तिन चारजना फेरि कोही आएको जानु त म भन्छु नि। होइन ठिक छ, यहाँको ठिक म भन्छु है। पढ भइसक्यो।
एक्सन गरौँ भाइ।
अँ
थाहा थियो त्यसलाई तैँले गलत सोच्छस्।
फोटो भन्दा आएकोमा फोटो उ गर्न जाऊँ न, टिकटक बनाउन।
ए ओके, एउटा यसो खिचिदिनु पर्यो। ओइ कहाँ हाने? भएपछि भयो भने ल।
आउ गर्छ र।